आम सञ्चार माध्यमहरूको विकाससँगै सूचना, समाचार र मनोरञ्जन लगायतका विविध सामग्रीहरूको खोजीमा निरन्तर लागिरहेका जनसमुदायको चाहना र अभिरुचिलाई मध्यनजर गर्दै सूचना र समाचारको किरणको रूपमा विगत 3 वर्षदेखि रे टेलिभिजन तपाईहरूको साथमा रहँदै आएको छ। विक्रम सम्वत 2079 वैशाख 18 गते सन् 2022 मे 1 तारिकमा औपचारिक सुरुवात भएदेखि हालसम्म हामी हाम्रो सञ्चार कर्ममा निरन्तर लागिरहेका छौँ। अहिलेको टेलिभिजन सूचना, सञ्चार र मनोरञ्जनको प्रभावशाली माध्यम हो। यसको प्रयोगले समाजका विविध क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन सहयोग पुगेको छ। समाचार, अन्तर्वार्ता, अन्तर्क्रिया, मनोरञ्जनात्मक कार्यक्रम र जनसचेतनामूलक सन्देश मार्फत टेलिभिजनले जनमानसलाई प्रभाव पार्ने गर्दछ। स्थापना कालदेखि नै शिक्षा र जनचेतनाका लागि रे टेलिभिजन विशेष रूपमा उपयोगी साबित भएको छ। राजनैतिक, आर्थिक, सामाजिक, धार्मिक, स्वास्थ्य, सरसफाई, वातावरण, लैङ्गिक समानता, जातीय समावेशिता जस्ता विषयमा विविध कार्यक्रम प्रसारण गरेर रे टेलिभिजनले जनतालाई सजग बनाइरहेको छ। साथै यसले स्थानीय संस्कृति र लोकजीवनको प्रचार प्रसार गरी राष्ट्रिय एकता कायम राख्नमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। मनोरञ्जन, खेलकुद, पर्यटन, विज्ञान प्रविधि, अन्तर्राष्ट्रिय गतिविधि, सार्वजनिक चासो र जनसरोकारका महत्त्वपूर्ण समाचार तथा समाचार विश्लेषणलाई प्राथमिकताका साथ रे टेलिभिजनले प्रसारण गरिरहेको छ। सञ्चार क्षेत्रको बदलिँदो परिवेश र तीव्र प्रतिस्पर्धाबीच स्वदेश र विदेशमा रहनुभएका नेपाली तथा विश्व समुदायलाई नेपाल र विश्वमा भएका घटनाबारे यथार्थ जानकारी गराउने जिम्मेवारीलाई हामीले निर्वाह गरिरहेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाका विभिन्न विधामा झन्डै 3 दशकदेखि क्रियाशील रहनुभएका सञ्चारकर्मीहरूको सक्रियतामा सञ्चालन भइरहेको रे टेलिभिजन अनुभव र कार्यक्षमताको दृष्टिकोणबाट फरक पहिचान भएको सञ्चार संस्थाको रूपमा निरन्तर कार्यरत छ। प्रेस स्वतन्त्रताका लागि पत्रकारिताका विश्वव्यापी मूल्य र मान्यतालाई उच्च प्राथमिकता दिँदै नागरिकको सूचना प्राप्त गर्ने हकाधिकार तथा लोकतन्त्रको प्रवर्धनमा निरन्तर लागि पर्ने प्रतिबद्धताका साथ रे टेलिभिजन सत्य, तथ्य र निष्पक्ष समाचार तथा सूचना सम्प्रेषणको लागि कलम चलाइरहेको छ। रे टेलिभिजन मार्फत हामीले समाज, राष्ट्र र विश्वको चित्र आम दर्शकमाझ पस्किरहेका छौँ। हामीले देशमा घटेका हरेक परिस्थितिलाई ऐना बनेर दर्शकलाई देखाइरहेका छौँ। आम दर्शकको चाहना बुझेर सोही अनुरूप आफूलाई ढाल्ने र परिमार्जित गर्ने प्रयास गरेका छौँ। हामी निष्पक्ष सञ्चारको पक्षमा छौँ र त हरेक घटनाको सही चित्र टेलिभिजन मार्फत विगत 3 वर्षदेखि देखाउँदै आएका छौँ। रुस र युक्रेनबीच झन्डै 3 वर्षदेखि चलिरहेको भीषण युद्ध, गाजा क्षेत्रमा इजरायल र हमासबीच चलिरहेको रक्तपातको सङ्घर्ष, पश्चिम एसिया र अमेरिका बीचका मतभेद लगायतका विविध कारणहरूबाट उत्पन्न भएको विश्वव्यापी आर्थिक मन्दीको प्रभाव नेपालका विभिन्न टेलिभिजन स्टेसनहरूले जस्तै रे टेलिभिजनले पनि भोगिरहेको छ। त्यसैगरी डिजिटल माध्यमको विकासले टेलिभिजनलाई अर्को ठूलो चुनौती दिएको छ। तर अझै पनि टेलिभिजनको पहुँच ग्रामीण क्षेत्रसम्म छ र वृद्ध तथा बालबालिकाका लागि टेलिभिजन महत्त्वपूर्ण सूचनाको स्रोत बनेको छ। तर यस्ता अनेकौं समस्या र चुनौतीहरूलाई चिर्दै रे टेलिभिजन समाज परिवर्तन, शिक्षा र सूचनाको प्रवाहको एक सशक्त माध्यमको रूपमा आज पनि सान्दर्भिक र प्रभावशाली भूमिका निर्वाह गरिरहेको छ। रे टेलिभिजनले नेपाली भाषा, संस्कृति, पर्यटन, विकास निर्माण लगायतका विभिन्न विषयहरूमा केन्द्रित रही उत्पादन गर्दै आएका कार्यक्रमहरू विश्वको प्रभावशाली सञ्चार प्रतिष्ठान चाइना मिडिया ग्रुपसँग साझेदारी गर्दै त्यस्ता कार्यक्रमहरू आदान प्रदान गर्दै आएको छ, जसले नेपाली माटो र नेपाली परिवेशलाई विश्वका कुना कुनासम्म पुर्याउन सहयोग गरेको छ। रे टेलिभिजन परिवार नियमित प्रसारणको तेस्रो वर्ष पुरा गरी चौथो वर्षमा लागेको अवसरमा समस्त दर्शक, शुभेच्छुक, शुभचिन्तक लगायत सबैमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको निरन्तर साथ र सहयोगको अपेक्षा गर्दछ।